हेलो मेरा प्रिय साथीहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वर र मानिसको बीचको सम्बन्धलाई कसरी स्थापित गर्ने भन्ने कुरामाथि चर्चा गरेर आइरहेका छौँ। मानिस र परमेश्वरको बीचको सम्बन्ध कसरी बिग्रियो त्यो कुरालाई तपाईँ र मैले योभन्दा पछिल्लो भिडियोमा हेरिसकेका। आज हामीले त्यो सम्बन्धलाई स्थापित गर्नको लागि के के गर्नुपर्छ भन्ने कुराहरू चर्चा गरेर हेर्नेछौँ। पहिलो नम्बरमा येशू ख्रीष्टमा विश्वासद्वारा तपाईँ र मैले परमेश्वरसँग आफ्नो सम्बन्ध स्थापित गर्न सक्छौँ। नम्बर 2, प्रार्थना र आराधनाद्वारा तपाईँ र मेरो ख्रीष्टसँग सम्बन्ध बन्दै जान्छ। हामी विश्वास गऱ्यौँ, उद्धार पायौँ, मुक्ति पायौँ र निरन्तर प्रार्थना आराधना गर्ने जीवनले नै साँच्चीकै परमेश्वरको साथको सम्बन्ध जोडिँदै जान्छ। यो कुरा भनेको विश्वास गरेर उद्धार पाएर परमेश्वरसँग सम्बन्ध जोडिनु भन्दा कठिन अनि गहिरो कुरा हो, किनभने यो प्रार्थना भनेको आत्मिक अभ्यासबाट परमेश्वरको आत्मामा जोडिने कुरा हो। यो निरन्तर प्रार्थनाको जीवनले परमेश्वरको साथको सम्बन्ध बन्दै जान्छ। यसरी प्रार्थना भन्नुको मतलब साधारण भाषामा हामीले परमेश्वरसँग कुराकानी गर्नु हो। जुन जसरी बालबच्चाहरूले आमा बाबुसँग कुराकानी गर्न सिकिरहेका हुन्छन्, त्यसरी नै परमेश्वर पितामा तपाईँ र मेरो प्रार्थनाद्वारा कुराकानी गर्न सिक्नु जरुरी छ। यसकारण तपाईँ र म निरन्तर प्रार्थनाद्वारा परमेश्वरको साथ सम्बन्ध बन्दै जान्छ भन्ने कुरामा हामी बुझ्नु जरुरी छ। साथसाथै आराधनाको साथ तपाईँ र म परमेश्वरसँग सम्बन्ध जोडिन सक्छौँ। आराधना भन्नाले तपाईँ र मेरो आत्मा र सत्यतामा उहाँलाई आराधना गरेर परमेश्वरको साथ जोडिनु हो, किनभने परमेश्वर आत्मा हुनुहुन्छ। उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भन्ने कुरा हामीले यूहन्ना 4 अध्यायको 24 पदमा हामी पढ्न सक्छौँ। यसरी तपाईँ र मैले परमेश्वरमा आफ्नो सम्बन्ध स्थापित गर्ने हो भने प्रार्थना र आराधनाद्वारा परमेश्वरसँग सम्बन्ध बनाइराख्न जरुरी, किनभने हामीले उद्धार पाइसकेपछि पनि पापमय संसारमा रहेको जीवनमा तपाईँ र म कतिपटक संसारको कुराले हाम्रो जीवनलाई अशुद्ध पार्दै गएको हुन्छ। जब जब हामी अशुद्ध बन्दै जान्छौँ, हामी परमेश्वरको साथको सम्बन्ध चिसिँदै जान्छ, हामी सेलाउँदै जान्छौँ र हामी न तातो न चिसो बन्छौँ। यसरी तपाईँ र मेरो जीवनलाई प्रार्थना र आराधनाले मात्र परमेश्वरसँगको सम्बन्धमा पुनः कायम राख्न र पुनः निरन्तरतामा अगाडि बढाउने काम गरिरहेको हुन्छ। यसैकारण प्रार्थना र आराधना यति जरुरी छ। एउटा विश्वासको जीवनमा निरन्तर प्रार्थना र आराधना गर्ने जीवनले परमेश्वरसँग व्यक्तिगत सम्बन्ध बलियो बन्दै जान्छ। हामी सबैले यो कुरा बुझ्न सकौँ, प्रार्थना र आराधना निरन्तर हामी गरिरहनुपर्छ र हामी सबैले यो कुरालाई बुझेर प्रार्थना र आराधनालाई हामीले नियमित रूपमा गर्नाले परमेश्वरको साथ सम्बन्ध बन्दै जान्छ भन्ने कुरा हामीले बुझ्न सकौँ।